हजुर, ओम ओम। जय जनजाति महासंघ।
आजको यस कार्यक्रम स्थलमा प्रवेश गरिसक्नु भएको छ। समुदायबाट 20औं विश्व आदिवासी दिवस आदिवासी समुदायबाट, विभिन्न समुदायबाट आजको यस कार्यक्रमलाई आदरणीय सम्पूर्ण महानुभावहरू, उहाँहरू पनि आफ्नो झाँकी र्यालीसहित यहाँ उपस्थित भइसक्नु भएको छ। देशी गैँडा तमु समाज ब्यास 5 तनहुँ। महानुभावहरू आफ्नो जातीय वेशभूषा बाजा गाजासहित चाहिँ आजको यस कार्यक्रम स्थलतर्फ उहाँहरू प्रवेश गरिराख्नु भएको छ। आदरणीय महानुभावहरू, मूल प्रवेश गेटको दायाँ र बायाँतर्फ खानेपानीको व्यवस्था गरेका छौँ। यदि यहाँहरू पनि तिर्खाउनु भएको छ, खानेपानीको आवश्यकता परेको छ भने आजको यस मुख्य गेट गर्दछौँ। तनहुँसुर भीमसेन धर्म गुठी, श्यामगाली गुठी नेवाः समाज, श्यामगाली गुठी नेवाः समाज, ब्यास 3 दमौली तनहुँ। श्यामगाली गुठी नेवाः समाज, ब्यास 3 दमौली तनहुँ। भीमसेन धर्म गुठी, ब्यास नगरपालिका दमौली तनहुँ। यसै गरी क्यामिन गुठी, क्यामिन गुठी दमौली तनहुँका ब्यास 3 दमौली तनहुँ, ब्यास 3 दमौली तनहुँ। लाखे सहित ट्याकटुके नृत्य सहित उहाँहरू आफ्नो ब्यास 3 दमौली तनहुँ। सिन्धु गुठी सेवा समाज। जनभावना नेवाः खल मिसापुचः, जनभावना नेवाः खल मिसापुचः दमौली तनहुँ। जनभावना नेवाः खल मिसापुचः दमौली तनहुँका महानुभावहरू पनि आफ्नो जातीय वेशभूषा झाँकी र्यालीसहित आजको यस कार्यक्रममा दमौली तनहुँ, धर्मगुठी नेवाः खल दमौली तनहुँका आदरणीय महानुभावहरूको पनि हामीले आगमन देखिरहेका छौँ। तनहुँ कालिका भीमसेन गुठी। उहाँहरू आजको यस कार्यक्रममा प्रवेश गरिसक्नु भएको छ। तनहुँ कालिका भीमसेन गुठी, दमौली तनहुँ, तनहुँ कालिका भीमसेन गुठी, दमौली तनहुँ। ब्यास 10का महानुभावहरू पनि आफ्नो झाँकी र्यालीसहित आजको यस कार्यक्रममा प्रवेश गरिसक्नु भएको छ। नगरपालिका दमौली तनहुँ। हामीले उपस्थित सम्पूर्ण झाँकी र्याली समूहलाई प्रमाणपत्रको व्यवस्था गरेका छौँ। क्रममा ब्यास नगरपालिकाभित्र रहेका 13वटा आदिवासी जनजातिका
आदिवासी मूलवासीलाई ऐन अथवा अर्को शब्दमा भन्ने हो भने सक्कली शरणार्थीले शरणार्थी बनाएर विदेश बेचिरहेको अवस्था छ। यो भन्न मिल्छ। हाम्रै छिमेकमा अफगानिस्तान।
मा के के गरेको छ त भन्ने पनि अलिकति मैले जानकारी गराउँदा ठिकै जस्तो लाग्छ। अहिले मैले चाहिँ हामीले रुम्सी गाउँलाई जो त्यहाँ निर्माण गर्न गइरहेका छौँ, ब्यास 14मा पर्छ त्यो, यहाँले हेर्न सक्नुहुन्छ। त्यस्तै हामीले यहाँका मगरका भन्नुहोस् या गुङ्गुरका, सुँगुर के अरे गुरुङका भन्नुहोस्, भिन्न भिन्न जाति सम्प्रदायका भन्नुहोस्, चाहिँ हामीले त्यस्ता भवनहरूमा सङ्ग्रहालयहरू निर्माण गर्ने कुरामा हामीले सहयोग पुर्याएका छौँ। त्यो सहयोग पुर्याएको कुरालाई यहाँले निश्चय पनि मनन गर्नुभएको छ भन्ने मैले महसुस गरेको छु। सँगसँगै अहिले हामीले यो वर्ष जनजाति प्राज्ञिक समिति पनि हामीले बनाएका छौँ कि यहाँको सांस्कृतिक पक्षलाई कसरी अगाडि लाने भनेर। र यो वर्ष यो आदिवासी जनजाति सङ्घ तपाईँहरूको जो छ, सबै विचार, सबै समूह, सबै जातीय प्रतिनिधित्व गर्ने जो सङ्घ छ, तपाईँहरूसँग सरसल्लाह गरेर हामीले एउटा जातीय सांस्कृतिक एउटा कला प्रदर्शनी या सांस्कृतिक प्रदर्शनी एउटा प्रतिस्पर्धा जस्तो 2 दिन 3 दिनको हामी राख्छौँ। आज भ्याइएको छैन, एउटै जातिवर्गको एकदमै धेरै लामो लामो भएको छ, अरू कतिजनाको अझै पनि यहाँ होला। एक दिनको कार्यक्रमले यो भ्याइँदो रहन्छ। दमौलीको या तनहुँको या ब्यास नगरपालिकाको सांस्कृतिक प्रवर्धनका लागि हामीले छुट्टै एउटा प्रतियोगिता हामीले आयोजना गर्नेछौँ। ब्यास नगरपालिकाले नै सबै खर्च हालेर तपाईँहरूसँग चाहिँ त्यो कार्यक्रमको आयोजना गर्छ। हुनसक्छ भने यो दसैँ तिहारको बिचमा या लोकतन्त्र दिवस या प्रजातन्त्र दिवस फागुन 7 गतेको सन्दर्भ पारेर हामीले कार्यक्रम गर्नेछौँ। एकपटक हामीले गरेका थियौँ। अरू भाषागत विभिन्न
र्‍याली कार्यक्रमलाई अगाडि बढाउनेछौँ। आज दमौली तनहुँ लाखे।